नमस्कार, म स्वस्तिक अधिकारी अमर न्यौपानेजीको उपन्यास करोडौं कस्तुरी लिएर आएको छौँ। हामीले यस उपन्यास करोडौं कस्तुरीलाई गएको एपिसोडमा खण्ड 1 सम्म वाचन गरिसकेका छौँ। अब उपन्यास खण्ड 2बाट। 2। स्कुल कलेज नभएको भए संसार कस्तो हुँदो हो? यदि त्यस्तो संसार हुँदो हो त सबैभन्दा सुखी मान्छे म नै हुने थिएँ, जसरी सुखी छन् पशुपन्छी र रुखहरू। सर्प जस्तै पढाइ। मलाई याद छ त्यो साल 2028 हो, महिना चैत, गते बिर्सिएँ। रात परे पनि उज्यालो थियो, किनभने रातसँग आधा जुन थियो। पिँढीको खाटमा पल्टिएर दिदी, बहिनी र म आमाका कुरामा मग्न हुँदै थियौँ। बा घर हुनुहुन्थेन, त्यसैले हामी फुकाफाल भएका थियौँ। दिदी आँगन पारे सु गर्न जान उठी। त्यही बेला आँगनमा सर्पझैँ लम्पसार परेको डोरीलाई देखाएर दिदीलाई तर्साएँ, अबै सर्प, आमा सर्प भनेर चिच्याउँदै दिदी आमा भएतिर दौडी। धेरै बेरसम्म उसले डरै डर मिसिएको लामो लामो सास फेरिरही। मैले हाँस्दै हातले सर्परूपी डोरी समाएर देखाउँदै भने, हेर त जुसिला, तेरो सर्प त डोरी भयो। दिदीलाई गिजाउन पर्यो भने उसको सुशीला नाम बिगारेर जुसिला भन्थे, फकाउन पर्यो भने खुसिला। रिसाउँदै उसले मलाई ढाडमा ढ्याम्म पिटेर भनी, झसङ्गै बनाइदियो यो कार्तिकेले। त्यसपछि आमाले भन्नुभयो, जुनको उज्यालो भनेको माया हो, छल हो। जुनको उज्यालोमा डोरीले पनि सर्प भएर झुकाउँछ। अनि मतिर फर्किएर भन्नुभयो, सानोमा तैँले सर्प समाएको थिइस्। बहिनी जिज्ञासु भई, डोरी भनेर आमा? आमाले बुझाउनु भयो, त्यो बेला त यसलाई सर्प भन्ने पनि थाहा थिएन, डोरी भन्ने पनि थाहा थिएन। जति प्रयास गर्दा पनि सानोमा मैले सर्प समाएको सम्झनै सकिनँ। नसम्झेरै पनि आमाको कुराले आङ्गिस झिरिङ्ग भयो। आफैले विश्वास गर्न सकिनँ, कसरी मैले सर्प समाएँ होला। आमाले मतिर फर्किएर भन्दै जानुभयो, उखरमौलो गर्मी थियो। धाराबाट पानीको गाग्रो कम्मरमा च्यापेर घर आउँदै थिएँ। त भने आँगनमा चार खुट्टा टेकेर खेल्दै थिइस्। यसो हेरेको त बडेमानको सर्पसँग पो खेल्न खोज्दै थिइस्। म त खङ्ग्र्याङ खुरुङ्गै भएँ। एक्कासी चिच्याउँदा पानीको गाग्रो कम्मरबाट खसेर फुट्यो। पानी आँगनभरि छताछुल्लो पोखियो। त्यति बेलासम्म सर्प पानी चाहिँ सुलुल्ल बगेर झाडीतिर गइसकेको थियो। त भने मिल्ने साथी छुटेर गए झैँ सर्प गएतिर कलिलो हातले देखाउँदै उह उह भन्दै थिइस्। धन्न सर्पले टोकेन। दुध खाएर विष ओकल्ने सर्पले आफूलाई पाल्ने मालिकलाई पनि टोक्छ भन्छन्, तँलाई टोकेन। सर्पले त माया र मित्रताको भाषा नबुझ्नु पर्ने हो। दिदी दङ्ग पर्दै भने, किन नटोकेको आमा सर्पले यो कार्तिकेलाई? आमाले भन्नुभयो, यसको गरुड वर्ग हो क्या? गरुड वर्ग हुनेलाई सर्पले टोक्दैन। गरुडको छाया परेपछि सर्प लट्ठ पर्छ। लाग्यो, गरुड वर्ग भएकालाई सर्पले टोक्दैन भन्ने थाहा भएर पनि आमा पानीको गाग्रो नै फ्याँकेर किन त्यसरी आत्तिनु भएको होला? जुन बेला मलाई सर्प र डर भन्ने पनि थाहा थिएन, त्यो बेला सर्पसँग डर लागेन। जब सर्प र डर भन्ने थाहा पाएँ, त्यसपछि म सर्पसँगै डराउने भएँ। लाग्यो, सानो छँदा मसँग सर्पलाई नचाउने बिना बाजा थियो, जो ठुलो हुँदै जाँदा नबज्ने भयो। थाहा छैन कुन बेलादेखि मेरो मनको सेतो कागजमा रातो अक्षरले डर लेखियो। यदि नलेखेको भए अहिलेसम्म त म सर्प मात्र होइन, अजिङ्गर नै समाउन सक्ने र उसँग खेल्न सक्ने पनि हुन्थ्यो होला। आखिर मेरो लागि पढाइ पनि सर्प जस्तै भयो। बादल जस्तै सपना। बा भन्नुहुन्थ्यो डाक्टर बन्नुपर्छ, आमा भन्नुहुन्थ्यो इन्जिनियर बन्नुपर्छ, मामा भन्नुहुन्थ्यो पण्डित बन्नुपर्छ, म भन्थेँ पाइलट। तर मेरो मन के भन्थ्यो मलाई नै थाहा थिएन। म भित्र के छ त्यो पनि थाहा थिएन। एक रात सपनामा एउटा जोगीले मलाई भनेको थियो, त कस्तुरी होस्, तँलाई आफ्नो जीवनको सुगन्ध थाहा छैन। भित्तामा झुन्डाइएको ठुलो ऐना अगाडि उभिएर मुखभरिको सासले दुई तीन पटक हा हा गरेँ। ऐनामा मनतातो बाफको पातलो पर्दा लाग्यो। त्यसमाथि दाहिने हातको चोर औँलाले लेखेँ, डाक्टर, इन्जिनियर, पण्डित र पाइलट। अक्षरका बाटाहरूमा अनुहार टुक्रा टुक्रा भएर देखियो। पुरै अनुहार हेर्न बाफका अक्षरलाई रुमालले पुछेर आफूलाई हेरेँ। मलाई भने आफ्नै जीवनमा शिलालेख चाहिँ कहिले नमेटिने गरी यी चारै थोक लेख्न मन थियो। एक दिन कक्षामा भरतराज भट्टराई सरलाई सोधेँ, सर, एउटै मान्छे डाक्टर, इन्जिनियर, पण्डित, पाइलट यी चारै थोक बन्न सक्छ कि सक्दैन? सरले सहजै हाँसेर भने, सक्छ, किन नसक्नु? म खुसीले दङ्ग परेर मनमनै भने, अब म चारै थोक बन्छु। उत्साहित हुँदै सोधेँ, कसरी सर? उनले मलाई अझ जिज्ञासु बनाइदिए। यसबाहेक अरू पनि थुप्रै थोक बन्न सकिन्छ, त्यो पनि अझ नपढिकनै। नपढिकन भनेपछि खुसीले मेरा कान ठाडा ठाडा भएर आँखा ठुला ठुला, मनमा खुसीको सौलो पनि छचल्कियो। सँगसँगै खुल्दुली पनि बर्खे बेल झैँ ओर्लियो। झर्न लागेको सिगानलाई सुइक्क माथि ताने। नतानिएको सिगानलाई अर्थुङ्गोले पुछेर फेरि सोधेँ, कसरी सर? उनले भने, नाटकमा र फिल्ममा। सबै गलल्ल हाँसे, तर म हाँसिनँ। सरले भन्दै गए, नाटक र फिल्मको कलाकार हुनुपर्छ, सबै थोक हुन पाइन्छ। डाक्टर, बिरामी, पुलिस, चोर, राजा, प्रजा, नेता, जनता, शिक्षक, विद्यार्थी, पण्डित, पाइलट, ड्राइभर, खलासी, सबै थोक, बुझिस्? यति सरल कुरा मैले नबुझ्ने कुरै थिएन। यति धेरै दङ्ग त म कहिल्यै परेको थिइनँ। मैले खुसीले चिच्याएर भने, सर उसो भए म कलाकार बन्छु र नपढिकन सबै थोक बन्छु। कक्षा नै गलल्ल हाँस्यो। भर सर पनि हाँसे। मेरो हाँसो पनि हाँसोको हुरीमा मिस्यो र हुरी नै भयो। स्कुल छुट्टी भएर घर फर्कन साथ मैले किताबलाई आफूभन्दा 7 हात पर फ्याँकेर कलाकार बन्ने सपना बुन्न थालेँ। त्यसमा पनि अझ हिरो कलाकार। हिरो भएपछि त हिरोइनसँग नाच्न पाइन्छ। कहिले बगैँचामा डुल्दै, कहिले मरुभूमिमा कुद्दै, कहिले बर्सातमा रुच्दै, कहिले हिउँदमा खेल्दै, के के हो के के। हिरो हिरोइनले एकअर्कालाई प्रेम गर्दै नाच्दा त मरुभूमि पनि बगैँचा जस्तै हुँदो हो। सायद तिनका प्रेम र पाइलाले चमत्कार गर्दो हो। हिरो भएपछि त हिरोइनको जिउलाई पनि फुलको थुङ्गा उचाले झैँ सजिलै उचालेर नाच्न सक्नुपर्छ। अबको 4-5 वर्षपछि त म पनि त्यसो गर्न सक्छु होला भन्ने कल्पना गर्दै फुरुङ्ग भएँ। पाठ घोक्नुभन्दा त हिरोइन बोक्नु कति आनन्दको कुरा। चङ्गा जस्तो हलुङ्गो मन बनाएर आमासँग भने, आमा म कलाकार हुन्छु अनि सबै थोक बन्छु, कलाकारमा पनि फिल्मको हिरो कलाकार। आमाले झर्केर भन्नुभयो, बन्नु परेको छैन फिल्मको त्यस्तो हिरो सिरो। हिरो भएर त्यत्तिका थोक हुनु भनेको नक्कली काम हो। मान्छे भएर सकली काम पो गर्नु, नक्कली काम पनि के गर्नु? त्यहाँ नराम्रा मान्छेसँग नराम्रा नाच नाच्नुपर्छ, त्यस्तो जाब गन्धे हुनु हुँदैन। चङ्गा झैँ उडेको मेरो मनलाई एक्कासी परेको पानीले रुझाइदियो र चङ्गा लफ्रक्कै गलेर भुइँमा खस्यो। मैले दुखी भएर आमाको अनुहार हेरेँ। आमाले ती सबै कुरा मनको भित्री कुनाबाट भन्नुभए जस्तो लाग्यो। मैले बताएँ। मलाई भने चिन्ता पर्यो, के हुने त अब म? आमाले मायालु पाराले सम्झाउनु भयो, तर मैले आलु पाराले सम्झेँ। भन्नुभयो, धेरै पढ्नुपर्छ, पढेपछि ज्ञानी भइन्छ, ठुलो मान्छे भइन्छ, सबैले मान्छन्, पढेर आकाश छुनुपर्छ। यसरी किताबलाई 7 हात पर फ्याँक्नु हुँदैन, पाप लाग्छ। बाले पनि बेला बेलामा भन्नुहुन्थ्यो, महाकवि देवकोटाले भनेको कुरा सबै मनन गरेस् केटा, उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक, यो नै ठुलो मान्छे बन्ने सूत्र हो। सोचे, पढेर आकाश छुनलाई पक्कै पनि पाइलट विषय पढ्नुपर्छ अनि जहाज उडाउनुपर्छ। सबैभन्दा ठिक त पहिले नै सोचेको रहेछु, पाइलट हुने। खुसी हुँदै भने, आमा म डाक्टर हुने विषय पढ्दिनँ, इन्जिनियर र पण्डित हुने विषय पनि पढ्दिनँ, म त पाइलट हुने विषय पढ्छु है। आमा यसै खिस्सा हाँस्नुभयो। आमाको हाँसोमा सन्तुष्टि र स्वीकृति दुवै थियो। यस्तो लाग्यो म उतिखेरै पाइलट भएँ। बा भएको भए डाक्टर नै हुनुपर्छ भनेर गर्जनु हुन्थ्यो होला। जे परे पर्ला पाइलटै बन्छु भन्ने सोचेर 7 हात पर फ्याँकेको किताबलाई 7 हात ओर ल्याएँ र पढ्न बसेँ। मनमुनै पाइलट भएको, जहाज उडाएको र आकाश छोएको कल्पना गर्न थालेँ। जे भए पनि बालाई खुसी बनाउनुभन्दा आमालाई खुसी बनाउनु ठुलो कुरा हो जस्तो लाग्यो। त्यसैले म डाक्टर बन्ने कल्पना त्यागेर पाइलट बन्ने कल्पनामा लागेँ। एउटै मात्र किताब पल्टाएर घोरिँदै पढ्न मन लागेन। प्रत्येक किताब फरर र बेनियम पल्टाउन थालेँ। जहाँ चित्र छन् त्यहाँ आँखा एकछिन टक्क रोकिए। खुब खोजेँ, तर किताबमा कतै जहाज चलाउने तरिका सिकाइएको थिएन। मलाई सोझै जहाज चलाउन सिकाइएको किताब पढ्न मन भयो। त्यस्तो अनसन्ट किताब पढ्नै मन लागेन।
कोठाबाट बाहिर निस्केर आमालाई भने, आमा, यी किताबमा त कतै जहाज चलाउन सिकाएकै छैन। म त पढ्दिनँ यस्ता किताब। म त जहाज चलाउन सिकाउने किताब मात्र पढ्छु। आमाले फेरि सम्झाउँदै भन्नुभयो, यस्तै किताब त पढ्नुपर्छ नि सुरु सुरुमा। जहाज चलाउन सिकाउने किताब त एसएलसी पास भएपछि मात्र पढ्न पाइन्छ। त्यो पनि धेरै नम्बर ल्याएर पास गर्नुपर्छ। पहिले जग बलियो बनाउनु पर्यो नि, अनि बल्ल घर बन्छ लाटा। साँच्चै आमाले मायालु पाराले सम्झाउनु भएको कुरा मैले आलु पाराले नै बुझेको रहेछु। फेरि पढ्न बसेँ, तर मन त उडिहाल्यो। आकाश पनि छोयो, तर के गर्नु, मैले आकाश छोएर पाइलट नभइने रहेछ। मलाई पढ्न पो मन थिएन, तर आकाश छुन मन थियो। फेरि किताब पल्टाएँ अनि त्यहाँका चित्र र तस्बिरहरू मात्र हेरेर टोलाएँ। अक्षर भनेपछि पटक्कै हेर्न मन लागेन। टाउको दुखेर आयो, ज्वरो आउला जस्तो, वाकवाकी लाग्ला जस्तो, सु लाग्ला जस्तो पनि हुन थाल्यो। दिक्क मान्दै कापी पल्टाएँ र यसै लेखेँ, मलाई पढ्न पर्छ भन्ने थाहा छ, तर पढ्न मन लाग्दैन, के गर्ने होला? त्यसपछि किताब कापी एकातिर मिल्काएर झ्याल बाहिर हेर्न थालेँ। रुखका हाँगालाई खेल मैदान बनाएर चराहरू खेलिरहेका रहेछन्। खेल्दा खेल्दै ती चराहरू बुर्र उडे र आकाश छोए। सोचे, यी चराहरूले अवश्य पनि पढेर आकाश छोएका होइनन्। नपढेका चराहरूले कसरी आकाश छुन सकेका होलान्? मलाई पनि चराहरूले झैँ नपढी आकाश छुन मन लाग्यो। नपढिकन आकाश छुने तरिका कि चरालाई थाहा छ कि चङ्गालाई। नपढिकन ठुलो हुने तरिका कि रुखलाई थाहा छ कि हात्तीलाई। अनुहार र औँठा छाप। 8 कक्षामा जिल्ला स्तरीय फारम भर्नुपर्ने भयो। विद्यालयको नाम भारती विद्या मन्दिर, मध्यपुर। विद्यार्थीको नाम हरिवंश आचार्य। रोल नम्बर 29। जन्ममिति 2014 साल कार्तिक 27 गते। बाको नाम शिववंश आचार्य, आमाको नाम चित्रकला आचार्य। हामी तीनजना साथी कमलकान्त कपाली, ज्ञानबहादुर थापा र म। मेरा मिल्ने दुई साथी नै कदेखि ज्ञसम्मका थिए। अक्षरक्रमका हिसाबले ह ज्ञको नजिक भए पनि मित्रताको हिसाबले म कको नजिक थिएँ। कहिल्यै तोप नदेखेको तोपबहादुर तामाङले एक दिन सोध्यो, तिमीहरू तीनजना तीनतिर फर्के जस्तो छौ। तिमीहरूको न आनी बानी मिल्छ न स्वभाव, कसरी यति धेरै मिलेका छौ केटा हो? कमलले भन्यो, चियालाई नै हेर्न, दुध, चिनी र चियापत्ती यी तिनै थोक फरक फरक हुन्। कुनैको विशेषता कुनैसँग मिल्दैन, तर यी तिनै थोकलाई मिलाइदियो भने कति मिठो चिया बन्छ। हामी दुध, चिनी र चियापत्ती चाहिँ मिलेका छौँ। ज्ञानले थप्यो, त्यही फरक फरक स्वभाव भएर त हाम्रो भाव मिलेको हो। केटा र केटी कति फरक फरक हुन्छन्, त्यसैले उनीहरू चुम्बक झैँ एक अर्कामा आकर्षित हुन्छन्। असमान ध्रुव आकर्षित हुन्छन्, समान ध्रुव विकर्षित हुन्छन् भनेर साइन्समा पढाएको छैनस्? मैले पनि थपेँ, सूर्य, पृथ्वी र चन्द्रमा पनि फरक फरक विशेषता र बानी भएका ग्रहहरू हुन्। यिनीहरूको कहिल्यै भेट नभएर पनि यिनीहरूको कति गहिरो र अनुशासित मित्रता संसारमा कसैको छैन। सूर्यलाई पृथ्वीले घुम्छ, पृथ्वीलाई चन्द्रमाले। कुनै दिन हामी टाढा भएर भेट भएनौँ भने पनि हामी एउटाको जीवनको उज्यालोले अर्कोको जीवनको अँध्यारोलाई हटाउनेछ, जसरी पृथ्वी र चन्द्रमाको अँध्यारोले सूर्यले हटाउँछ। हामी तीनजनालाई चङ्गा उडाउन, गुलेलीले चरा मार्न र तन्नेरी नहुँदै तन्नेरीका कुरा सिकाउने एकजना छिमेकी दाई थिए, इन्द्र दाई। उनी हामीभन्दा 7 वर्ष जेठा थिए। उनको स्वरमा जादु थियो। 2 दिन 2 रातसम्म लगातार दोहोरी गीत गाउन सक्थे। उनको अगाडि त मलाई गीत गाउन पनि लाज लाग्थ्यो। आफ्ना बासँग झगडा गरेर पढाइ नै छोडी उनी घरबाट भागेका थिए र 2 वर्ष पन्जाब बसेर आएका थिए। उनी देश खाएर शेष होइन विशेष भए जस्तो लाग्थ्यो। खुब ठुला ठुला र रहस्यमय गफ गर्थे।
उनको गफ सुन्न म लुकी लुकी उनको सङ्गत गर्थेँ। बा आमा भन्नुहुन्थ्यो, जस्ताको सङ्गत गर्यो त्यस्तै भइन्छ। त्यस्तो पढाइ छोडेर भागेको आवाराको सङ्गत गरेको थाहा पाएँ भने खुट्टा भाँच्छु तेरा।
इन्द्र दाईको सङ्गतले म चङ्गा उडाउने त भएँ, तर चरा मार्ने भइनँ। बरु चरालाई झन् माया गर्ने पो भएँ। तर कमल भने उनको सङ्गतले गुलेली चलाउन खप्पिस भयो। कमल हिलोमा फुल्ने कमल जस्तै थियो। उसले नराम्रो मान्छेको पनि राम्रो चित्र बनाउँथ्यो। उसले मनलाग्दी कोर्दा पनि सुन्दर आकृति बन्थ्यो। सिसा कलम, कलम, चक, अङ्गार जेले पनि चित्र बनाउँथ्यो। कहिलेकाहीँ त पुठो घुमाई घुमाई पिसाब फेर्दा फेर्दा पिसाबको धारोले पनि चित्र बनाउँथ्यो। माटो र बालुवाको भुइँ कागजमा। गहुँ गोरो वर्ण, सेता दाँत, घुङ्ग्रिएको कपाल, खाने बेलामा बाहिर निकालेको जस्तो लुरे जुडाल, खानाको भन्दा चित्रको भोक धेरै भयो जस्तो एउटा विचित्रको मान्छे थियो कमल। कक्षामा पनि उसको काम चित्र बनाउने नै हुन्थ्यो। कतिपय साथीहरू विज्ञान, स्वास्थ्य र भूगोलका चित्र बनाउन उसैलाई दिन्थे। कहिले त हाफ छुट्टी र खाली पिरियडमा पनि उसलाई फुर्सद हुँदैनथ्यो। ऊ एकैछिनमा सुन्दर चित्र बनाइदिन्थ्यो। साथीहरूमा सबैभन्दा उटुङ्गिया र चकचके म नै थिएँ। धेरैको गिज्याउने नाम राख्ने म नै थिएँ। कमलको नाम राखिदिएको थिएँ चिलिम, किनभने उसको लिङ्गको आकार चिलिम जस्तै थियो। हाम्रो निश्चित समूहका साथीबाहेक अरूले चिलिम भनेको बुझ्दैनथे। ऊ भन्थ्यो, मान्छेहरूको माझमा चाहिँ नभन है, लाज हुन्छ। ज्ञान हेर्दैमा अर्कै ग्रहबाट आएको मान्छे जस्तै थियो। क्रिम जस्तै गोरो छाला, कुइरा आँखा, आँखामा बाक्लो सिसा भएको चस्मा, कैलो कपाल, ठुलो जिउ। हामी तीनजनामा सबैभन्दा ठुलो उही थियो। हात्तीका जस्ता ससाना आँखाले कुनै मेसिन देख्यो कि प्रेमिकालाई झैँ हेर्थ्यो, तर एकदम निरपेक्ष भएर। रेडियो, घडीलाई त यसरी फुकाल्थ्यो कि अब यसले कुनै पनि हालतमा पहिलेको जस्तो बनाउन सक्दैनथ्यो जस्तो लाग्थ्यो, तर कसो कसो पहिलेकै जस्तो बनाउँथ्यो। प्राय रेडियो भए बजाउँथ्यो, घडी भए चलाउँथ्यो। ऊ कहिल्यै पहिला दोस्रो हुन सकेन, किनभने उसले पहिला दोस्रो हुने गरी पढ्दै पढेन, तेस्रा हुने गरी पनि पढ्थेन। तर परिणाम प्रकाशित हुँदा कक्षामा मात्र पढेकै भरमा पनि कहिलेकाहीँ ऊ तेस्रा हुन्थ्यो, नत्र पाँचौँ छैटौँ। उसको पनि गिजाउने नाम थियो वैज्ञानिक। मैले नै राखिदिएको नाम, किनभने ऊ हामी हिँड्ने बाटोमा होइन, विज्ञानको बाटोमा हिँडे जस्तो लाग्थ्यो। आइन्स्टाइनले झैँ लामो लामो कपाल पाल्थ्यो र त्यस्तै शैलीमा कोर्थ्यो। म चाहिँ पढाइमा कमजोर, लेखाइमा कामचोर भएकाले भोलि पर्सि हुने भनेको हली नै हो भनेर हरिवंश नाम बिगारेर हिर्सले नै मेरो नाम राखिदिएका थिए, हलिवंश। साथीहरू पनि मलाई गिज्याउन पर्यो भने ओइ हलिवंशे वा हली भन्थे। म हली नै भए पनि मेरो वंश चाहिँ हली नभइदिए हुन्थ्यो जस्तो लाग्थ्यो। कमलले भने मलाई कमेडी भन्थ्यो, तर मलाई भने मेरो जीवनमा ट्र्याजेडी नै ट्र्याजेडी छ जस्तो लाग्थ्यो। बाहिर जति चकचक गरे पनि एक्लै हुँदा म गम्भीर हुन्थेँ। त्यसैले एक्लै बस्न मन लाग्थेन, किनभने मलाई गम्भीर भएको मन पर्थेन। ज्ञानले भने जोकर भन्थ्यो, तर म जबरजस्ती बस्नु परेको पढाइको नोकर हुँ जस्तो लाग्थ्यो। मेरो जन्म कार्तिक महिनामा भएकाले दिदीबहिनी र छिमेकीले भने कार्तिके भनेर जिस्काउँथे। जे कुरालाई पनि जोक बनाइहाल्ने, नहसाई नबोल्ने मेरो बानीबाट साथीहरू खुब रमाउँथे। दुब्लो, अग्लो, गहुँ गोरो, बाहुन वर्णको मेरो अनुहार बहुरूपी खालको थियो। यस्तो लाग्थ्यो म भित्र धेरै मान्छेहरूको चरित्र छ। ती चरित्रहरू मौका पाउन साथ बाहिर आउन खोजिहाल्छन्। यसरी हामी तीनजना साथीको स्वभाव, रुचि र क्षमता एकदमै फरक फरक थियो। हाम्रो अनुहार जस्तै हाम्रो हिँडाइ, बोलाइ र काम गराइ पनि एकदमै फरक थियो, हाम्रो औँठा छाप जस्तै। पानीले बगाएका देउता। एक दिन कमलले आँखाभरि आँसु पारेर भन्यो, आमाले मेरो विचित्रको कापी नै च्यातिदिनु भयो र कुचे कुचुले मेरो पुठो नै कुच्चिने गरी पिट्नुभयो। बाले पनि हप्काउनु भयो। मैले चिन्तित भएर सोधेँ, के किन? उसले भन्यो, होमवर्क गर्ने कापी चित्र बनाएर सक्यो भनेर। सौतेनी आमाले उसको चित्रको कापी च्यातिदिँदा मेरो मन पनि उसको कापी झैँ च्यातियो। तैपनि मैले सम्झाउँदै भने, आमाले चित्र बनाएको कापी च्यातिदिनु भयो भनेर चित्त नदुखा कमल, किनभने तैँले बालुवा र माटोमा बनाएको चित्र पनि त पानीले बगाएर लैजान्छ। पानीले चित्र बगाएर लग्यो भनेर के त पानीसँग रिसाएको छस्? पानीले बगाएर नलगे पनि दुई चार दिनमै समयले आफै बगाएर लगिदिन्छ। के त समयसँग रिसाएको छस्? त्यसैले आमाले कापी च्यातिदिँदा किन चित्त दुखाउँछस्? सायद मेरो कुराले उसको चित्त बुझ्यो। एकैछिनमा उसको अनुहारमा फैलिएको दुःखको बादल उसको अनुहारकै क्षितिजमा बिलायो। एक दिन कमलले मुस्कुराउँदै भन्यो, त्यसैले अचेल त कापीमा चित्र बनाउन पनि डर लाग्छ। बालुवा र माटो त आमाले किनिदिएको कापी होइन। अब बालुवा र माटोमा चित्र बनाउँछु। धरतीलाई नै कागज र क्यानभास बनाएर चित्र बनाउँदा बनाउँदा बेला बेलामा भन्थ्यो, थाहा छ हरि, हिजो आज त मलाई कापीमा भन्दा बालुवा र माटोमा चित्र बनाउन मजा लाग्छ। उसले यसो भन्दा मलाई हिमालका श्रृङ्खलाहरू, पहाडका लस्करहरू, मैदानका फैलावटहरू, खोला र नदी, ताल र समुद्र, रुख बिरुवा सबै सबै माटोमै बनेका सजीव चित्र जस्तै लागे। उसलाई उत्साहित बनाउन भने, माटोमा चित्र बनाउने कलाकार कागज र क्यानभासमा चित्र बनाउने कलाकारभन्दा ठुलो हुन्छ। ज्ञानले सोध्यो, तँलाई थाहा छ कमल, कहिलेदेखि तैँले चित्र बनाउन थालिस्? कमलले भावुक भएर भन्यो, क लेख्नुभन्दा पनि पहिला बालुवामा साँढेको चित्र बनाएको थिएँ होला। यति भनेपछि उसलाई मुड चलिहाल्यो। कुरा गर्दा गर्दै उसले दाहिने हातको चोर औँलालाई कलम बनाएर माटोको भुइँपानामा साँढेको चित्र बनाउन थालिहाल्यो। जिउभन्दा ठुलो जुरो र पुच्छरभन्दा लामो सिङ भएको, वैश र बलले उन्मत्त भएको, हेर्दैमा लाज लाग्दो साँढे, जसमाथि बसेका थिए महादेव र पार्वती। हेर्दा हेर्दै उसले भगवान जस्तै मान्छे र मान्छे जस्तै भगवानका चित्र पनि बनायो। भगवानको चित्र बनाउँदा यस्तो लाग्यो साँच्चीकै उसले भगवान देखेको छ। सोधेँ, कमल, तैँले भगवान देखेको छस्? उसले सजिलै हाँसेर भन्यो, किन नदेख्नु त? उसको कुराले त म झन् दङ्ग भएर सोधेँ, कहाँ? उसले हाँसेर उत्तर दियो, फोटो र मूर्तिमा। मलाई लाग्यो अरूले नदेखे पनि पहिलो पटक भगवानको चित्र र मूर्ति बनाउनेले त अवश्य पनि भगवानलाई देखेको हुनुपर्छ, नत्र उसले कसरी बनाए होला त भगवानको चित्र र मूर्ति।
कमल माटोमा चित्र बनाउँदै थियो। ज्ञान भने उहिलेदेखि बोल्न छोडेको हाम्रो घरको लाटो रेडियोलाई बोल्ने बनाउन खोज्दै थियो। पृष्ठभूमिमा म कहिले प्यारोडी कहिले कमेडी गीत गाइरहेको थिएँ। हामी तिनैजना आफआफ्नै धुनमा थियौँ। लामो प्रयासपछि ज्ञानले रेडियो बोल्ने र गाउने बनायो। गीत पनि गाइहाल्यो, मलाई खुत्रुके पार्यो जेठान तिम्रो बहिनीले। अचानक पश्चिमी क्षितिजबाट कालो बादलको मुस्लोले पानी बोकेर ल्यायो र हामी खेलिरहेको ठाउँमा बर्साइदियो। हामी हतार हतार ओत लाग्यौँ। कमलले बनाएका देउता र मान्छे पानीमै रुजे। हामी ओतमा बसेर देउता र मान्छे रुजेको हेरिरह्यौँ। हेर्दा हेर्दै तिनलाई पानीको बहले बगाएर लग्यो। हामीले तिनलाई बचाउन सकेनौँ। भोलिपल्ट फेरि उसले उसरी नै माटोको भुइँकागजमा चित्र बनायो। फेरि पानीले बगाइदियो। फेरि बनायो, हावाले उडाइदियो। फेरि बनायो, समयले मेटाइदियो। यो क्रम दोहोरिरह्यो। उसले स्वप्निल भएर भन्यो, एक दिन म पानीले नबगाउने, हावाले नउडाउने र समयले नमेटाउने लामो आयु भएका चित्रहरू बनाउनेछु। परमाणु र सूर्य। एक दिन हतारिँदै आएर ज्ञानले खुसुक्क भन्यो, मैले बाआमालाई दिउँसै देखेँ नि यार। कमलले जिस्कायो, तेरो आँखा यस्तो कमजोर छ, कसरी देखिस् वैज्ञानिक? हामीले पत्याइसकेका थियौँ, तैपनि उसले आमाको कसम खाएर भन्यो, मेरा आँखा कमजोर भए पनि चस्मा त कमजोर छैन नि। आमा कसम, मैले देखेको। मैले जिस्काएँ, त्यसो भए तेरा बा आमाले तँलाई जन्माउन दिउँसै बिउ रोपेको हुनुपर्छ, बुझिस्?
कमलले पनि मेरो कुरामा सही थाप्यो। त्यही बेलादेखि उसको गिज्याउने नाम नयाँ थपियो, दिउँसै। उसलाई गिज्याउन पर्यो भने ओ दिउँसै भनेर बोलाउन थाल्यौँ। कहिलेकाहीँ भने ओ दिउँसै वैज्ञानिक भनेर पनि बोलाउँथ्यौँ। ऊ रिसाउँथेन, झन् गिज्याउन मन लाग्थ्यो। एकपटक गिज्याउँदै भने, तेरो नाम त कति धेरै यार, वैज्ञानिक, आइन्स्टाइन, मिस्त्री, दिउँसै, के के हो के के। यति भन्दा त रिसाउला कि भन्ने सोचेको थिएँ, तर उल्टो मक्ख हुँदै उसले भन्यो, भगवानका नाम सहस्र हुन्छन्, बुझिस् जोकर? कमल पनि के कम, उसले भन्यो, त मात्र भगवान हो र? हरि पनि भगवान हो, किनभने उसका पनि सहस्र नाम छन्, हली, कमेडी, जोकर, जोक्स ब्याङ्क, कार्तिके, के के हो के के। एकपटक त मैले अन्जानमै ज्ञानको आमाले सुन्ने गरी ज्ञानलाई ओ दिउँसै भनेर बोलाएछु। उसकी आमा छक्क परिन् र सोधिन्, ज्ञानलाई किन दिउँसै भनेको हरि? म अक्क न बक्क भएँ, साह्रै लाज लाग्यो, डर पनि। उतिखेर मैले कुरो बनाएँ, काकी, उसले भनेको आँखा कमजोर भएकोले म दिउँसो मात्र लेखपढ गर्न सक्छु, त्यसैले साथीहरूले उसको गिज्याउने नाम दिउँसै राखिदिएका। उनले मेरो झुटो तर्क पत्याइन् अनि सम्झाउँदै भनिन्, त्यसरी कसैको नाम पनि बिगार्न हुन्न, फेरि अरूले पनि त्यसै भन्छन्। अबदेखि उसलाई उसकै नामले बोलाऊ, साथीहरूलाई पनि भन है। हस् काकी, म लाजले डल्लिँदै भागेँ। प्रार्थनामा उभिएका बेला पछाडिबाट हेडसरले ज्ञानको आइन्टानी लामो कपाल च्याप्प समाएर उनको अफिस कोठानेर लगेर उभाए। अरू कपाल लामो हुने केटाहरू पनि थर्कमान भए। पछि कक्षामा आउँदा त ज्ञानको टाउको बुढो गोरुले चरेको घाँसबारी जस्तै भएको रहेछ। हेडसरले जथाभावी उसको कपाल काटेर कोरो बनाइदिएछन्। उसको टाउको देखेर सबै हाँसे। सरहरूसँग मुरमुरिँदै उसले भन्यो, यी सरहरूलाई न राम्ररी कपाल काट्न आउँछ न राम्ररी पढाउन। हाम्रा सरहरूलाई विद्यार्थीहरूको कपालले कान छोएको देख्नै हुँदैन, काट्न लगाइहाल्छन्। तर आइन्स्टाइनले कपाल पालेको देख्दैनन्। 10 कक्षा पास भएपछि आइन्स्टाइनले झैँ च्याप्प कपाल पालेर यही स्कुलमा यी सरहरूलाई भेट्न आउँछु। अनि यिनीहरूले के गर्दा रहेछन् हेरौँला। मैले भने, त्यो बेलासम्म त तेरो जुङ्गा पनि आइसक्छ होला। जुङ्गा पनि आइन्स्टाइनको जस्तै बनाएर आइज है दिउँसै। हास्यपात्र बनेर ऊ कक्षामा एकछिन पनि बस्न सकेन। तुरुन्तै हजामकोमा गएर कपाल मिलाएर आयो। बेला बेलामा सधैँ घडी रेडियो बिगार्दा ज्ञानले बाआमाको गाली खुब खान्थ्यो। बाआमाले उसलाई गाली गर्दै भन्थे, यस्तै पाराले त इन्जिनियर होइन मिस्त्री हुन्छस् गधा। घरमा उसलाई उसका दाइ दिदीहरूले गिज्याउन पर्यो भने ओइ मिस्त्री भनेर बोलाउँथे। ऊ गोत्त फुलेर बस्थ्यो। एकपटक मैले भने, तँ त विज्ञानको किरा भइस् यार। उसले भन्यो, किरो होइन हिरो हुन चाहन्छु, किनभने किराले किताब खान्छ, किताबका अक्षर खान्छ, तर किताबका कुरा खान सक्दैन। मैले आफ्नो कमजोर पढाइ सम्झेर भने, तर म त सबै कुरामा जिरो हुन्छु यार। उसले मलाई उत्प्रेरित गर्न खोज्यो, अहिले त जिरोको पछाडि छस्, जिन्दगीको दौडमा कुद्न सकिस् भने त जिरोको अगाडि पुग्छस्, त्यसपछि हिरो हुन्छस्, बुझिस् जोकर? ऊ -5 को चस्मा लगाउँथ्यो। एकपटक खिन्न भएर उसले मसँग भनेको थियो, मैले हेर्नुपर्ने र अध्ययन गर्नुपर्ने कुराहरू अणु र परमाणु जस्ता साना साना छन्, तर मेरै आँखा यति धेरै कमजोर छन्, म के गरौँ यार? मैले पनि उसलाई उत्प्रेरित गर्दै भने, ज्ञान, तैँले एक दिन अणु र परमाणु पनि देख्न सक्ने चस्मा बनाउनेछस्, त्यसपछि ताराहरूलाई पनि तैँले सूर्य र चन्द्रमा जत्रै देख्न सक्छस्। किशोर केटा तरुनी केटी। एकादशीको दिन ज्ञान हाम्रो घर आयो र भन्यो, चिलिमको घर जाऊँ न यार, ऊ एक्लै छ आज। त्यसपछि हामी कमलको घरतिर लाग्यौँ। उसले थाहा नपाउने गरी पछाडिबाट सुटुक्क उसको आँखा छोपिदिने विचार थियो मेरो, तर उसलाई घरमा देखेनौँ। गोठतिर घर वरिपरि
बारीतिर कतै देखेनौँ। ज्ञानले भन्यो, ढोका त खुल्लै छ, कहाँ गएछ यो चिलिम? उसले बोलाउन खोज्दै थियो। मैले रोक्दै भने, पखै दिउँसै, त्यसलाई तर्साउनु पर्छ। ज्ञानले भन्यो, उज्यालोमा कसरी तर्साउनु? मेरो दिमागमा दिउँसो पनि तर्साउन सक्ने जुक्ति फुर्यो। खोज्दै जाँदा मैले उसलाई देखेँ। ऊ त भान्साको भुइँ र भित्ताभरि एकचित्त भई अँगाले चित्र बनाउँदै पो रहेछ। मेरो पछि पछि आएको ज्ञानलाई इसाराले कमल भान्सामा छ भनेर सङ्केत गरेँ। त्यसपछि भित्ताको सेल पढ्दै स्वाँ गरेर सर्प कराएँ। उसको ध्यान भङ्ग भएन। अझै चर्को आवाजमा फेरि कराएँ। त्यसपछि भने उसको ध्यान राम्रैसँग भङ्ग भयो। अबुई सर्प चिच्याउँदै ऊ आँगनमा पुग्यो। ज्ञान र म पनि हाँस्दै आँगनमा निस्कियौँ। अनि त रहस्य खुलिहाल्यो। कमलले स्या स्या गर्दै भन्यो, सक्कली सर्प हो कि भने त नक्कली सर्प पो रहेछ। मैले सोधेँ, घरमा कोही छैनन् चिलिम? खिन्न भएर उसले भन्यो, सबैजना एका बिहानै एकादशीको मेला हेर्न गए, मलाई लगेनन्। सानो मुख लगाएर थप्यो, म त अहिलेसम्म पनि भोकै छु यार। मैले गोजीबाट पैसा झिकेर हातमा देखाउँदै भने, म भएपछि तैँले भोकै बस्नु पर्दैन, बुझिस्? थपेँ, हिँड पहिले भान्सामा, के के छ हेरौँ। हामी भान्सामा छिर्यौँ। छिर्नासाथ कमलले बनाएका चित्रहरूमा आँखा परे। भुइँ र भित्ताभरि अँगाले Mahatma Gandhi, Abraham Lincoln, Einstein, Laxmiprasad Devkota, Tej Bahadur Chitrakar आदिका व्यक्तिचित्र किताब हेर्दै बनाएको रहेछ। हामी उसको चर्तीकला देखेर दङ्ग पऱ्यौँ। यसो अगेनातिर हेरेको त कराईभरि बाक्लो दुध रहेछ। मैले उसलाई हकारेँ, कराईभरि दुध भएर पनि भोकै छु भन्ने हो? मैले नयाँ जुक्ति लगाएँ, अब खिर खानुपर्छ, घरमा कोही नभएको फाइदा त उठाउनै पर्यो। कमल डरायो, भरे आएर आमाले दुध खोइ भन्नुभयो भने के भन्ने? ज्ञानले हर्कायो, ह्या मुला, यस्तो कुरामा पनि डराउने हो? बिरालोले खाइदियो भन्दैन? खोइ बिरालो, मुसा मार्न गयो, खोइ मुसा, दुलोभित्र पस्यो, खोइ दुलो, गाईले कुल्च्यो, खोइ गाई, खोलाले बगायो, खोइ खोला, सुक्यो, सकिगयो नि। मैले पनि ज्ञानका कुरालाई नै मलजल गरेँ, सँगसँगै सचेत पनि गराएँ, बरु यो भित्ता र भुइँको चित्र मेट्नुपर्छ, यो सब तेरो आमाले देख्नुभयो भने तँ धुलाइमा पर्छस्। हामीले पानी र कपडाको पोतोले सबै चित्र मेट्यौँ। ती सुन्दर चित्र मेट्दा मेरो मन कटक्क काटियो। फिल्म हेर्नका लागि बाको सिरानी मुनिबाट चोरेको 7 रुपैयाँ मसँग थियो। त्यहीँबाट 5 सुकाएको नरिवल, काजु, बदाम किनेर ल्यायौँ र खुब मजाले खिर पकाएर खायौँ। जुठेलमा बसेर कमल र ज्ञान भाँडा माझ्दै थिए, म पानी हाल्दै थिएँ। अनायासै परबाट कोही चिने जस्तो मान्छे साइकलमा आउँदै गरेको देखेँ। त्यो मान्छे अझै नजिक आएपछि चिने, हाम्रो स्कुल नजिकको फोटोग्राफर रहेछ। कतै फोटो खिचेर आएको होला। अचानक मेरो मनमा एउटा जुक्ति फुर्यो। दौडिँदै त्यो फोटोग्राफरलाई रोक्न बाटोसम्म गएँ। कमल र ज्ञान पनि मेरो पछि पछि आए। फोटोग्राफरलाई रोकेर मैले भने, दाई, हाम्रो फोटो पनि खिचिदिनु न। उसले मलाई नपत्याएर सोध्यो, पैसा छ? मुखले मात्र भन्दा नपत्याउला भनेर मैले गोजीबाट 5 रुपियाँ 3 सुक्का देखाएर भने, यी छ। त्यसपछि त्यो मान्छे हाम्रो फोटो खिच्न तयार भयो। मलाई केटी बनेर फोटो खिच्ने खुब रहर थियो। एकछिन उसलाई कुर्न लगाएँ। म त्यही फोटोग्राफरको साइकल लिएर घर गएँ र दिदीको कुर्ता, सुरुवाल, सल, टीका, गाजल आदि केटी हुन चाहिने चिज लिएर फर्केँ। फोटोग्राफर ढिलो भयो भनेर कराउँदै थियो। म हतार हतार फोटो खिच्न तयार भएँ। जब केटीको भेषमा तयार भएँ, म तन्नेरी नभइसकेको किशोर तरुणी केटी जस्तो पो देखिएँ। किनभने बोडिसभित्र कपडा पोको पारेर छाती पनि केटीको जस्तै पुक्क पुक्क बनाएको थिएँ। फोटोग्राफर त दङ्ग पर्यो र मलाई छुन खोजे झैँ गरेर भन्यो, महाकसम, तिमी त फिल्मको हिरोइन जस्तै देखियौ। मैले पनि हिरोइन झैँ मस्किँदै केटीको आवाज निकालेर जिस्केँ, पहिलो भेटमै छुने चाहिँ होइन ल, मलाई त केटाहरूको विश्वासै लाग्दैन। फोटोग्राफर त मुख बहाएर आँखा नझिम्काई मलाई हेरेको हेरै भयो। महाकसम, यस्तो केटा त मैले आजसम्म देखेका थिइनँ। तिम्रो त बोली पनि डिट्टो केटीको जस्तो रहेछ। कट्टु र छातीभित्र त पक्कै पनि केटीको जस्तो छैन होला नि।
के सुर चलेको नि? मैले त्यही फोटोग्राफरको बोलीको नक्कल गरेर भने, मा कसम विश्वास लाग्दैन भने ब्रा र कटु फुकालेर देखाइदिउँ त। फोटोग्राफर फोटो खिच्नै छोडेर 3 मिनेटसम्म पेट अठ्याइ अठ्याइ हाँस्यो। पोस्टकार्डमा हिरोइनहरूको थुप्रै फोटो हेरेको थिएँ। मैले पनि त्यस्तै पोजमा हिरोइन भएर नखरा पारी पारी फोटो खिचाएँ। कमल र ज्ञान मेरो हिरो भए, तर उनीहरू फोटो खिच्दा साह्रै लजाए। मैले केटीकै आवाजमा कमल र ज्ञानतिर फर्केर भने, केटा भएर पनि के केटी झैँ लजाउँछौ यार, ओठ निचोरे दुध आउला जस्तो यस्ता बच्चाहरू मेरो हिरो होलान् जस्तो छैन। त्यो दिन खुब मजा भयो। मेरो चर्ती कलाबाट प्रभावित भएर फोटोग्राफरले नाफा नलिई हाम्रो फोटो खिचिदियो र एक हप्तापछि फोटो लिन बोलायो। कमलले खुसी हुँदै भन्यो, बाले मेलामा लग्नु भएन भनेर खुब दुःख लागेको थियो। बाले मेलामा लग्नु भएको भए यति धेरै मजा हुने थिएन।